चाहनुहुन्छ दुई शब्द राखिदिनुहोस्।
बुङ चाहिँ अलिक निचे गर।
हजुर हो, हामीले आज गोर्खा महिला मञ्च दुलीयाजान आञ्चलिक समितिको उद्योगमा र विभिन्न शाखा समितिको सहयोगमा साथै बृहत्तर दुलियाजानवासी राइजको सहाय र सहयोगमा आज हामीले दुलियाजान ओयल प्रेक्षागृहमा तीज समारोह उत्सव गर्नु गइरहेका छौँ। यसको उद्देश्य चाहिँ एउटै हो कि हामी महिलाहरू जति पनि कतै न कतै हामीले देख्दा अत्यन्त दुःख लाग्छ, किनभने हाम्रो गोर्खा जातिको महिलाहरू आजसम्म पनि जुन चाहिँ हामीले हक अधिकार पाउनुपर्ने, जुन चाहिँ हामीले आजादी पाउनुपर्ने, ती सब क्षेत्रमा हामी आज पनि पछि परिरहेका छौँ। र तिनीहरू उद्देश्य लिएर हामीले यो तीज उत्सव भयो वा तिहार सम्मेलन भयो, यिनीहरू उत्सवहरूमै हामीले आफ्नो दिदीबहिनीहरूलाई दाजुभाइहरूसित भेटघाट गराएर बाहिर निस्काएर अलिकति मञ्चको प्रयास गराउनुको लागि, मञ्चमा उभिएर दुई शब्द बोल्नु सक्नुको लागि नै हामीले यो अनुष्ठानहरू विगत कति सालदेखि नै हामीले गर्दै गइरहेका छौँ। र यसको उद्देश्यहरू हुन्छ किनभने संस्कृति हाम्रो जातिको एउटा मेरुदण्ड हो, संस्कृतिलाई बचाउनु हाम्रो कर्तव्य हो र संस्कृतिको साथमै साहित्य, कला साहित्यहरूलाई पनि हामीले हरेक दिनमा ध्यान दिँदै गइरहेका छौँ। हाम्रो तर्फबाट जुन चाहिँ हामीले गर्नु सक्ने कर्महरू हामीले गर्दै आइरहेका छौँ र आगन्तुक दिनमा पनि हामी गर्दै जान्छौँ भन्ने आशा राख्दैछौँ। र साथै आजको जुन चाहिँ कार्यसूची थियो, आज हामीले तीज उत्सव हामीले यहाँ गर्नु गइरहेका छौँ। यो तीज उत्सवमा प्रथम कार्यसूची थियो हाम्रो यो पताका उत्तोलन र पताका उत्तोलनपछि नै हाम्रो छ शहीद तर्पण र त्यसपछि नै हाम्रो आजको तीज प्रतियोगिताको मञ्च आरम्भ हुनेवाला छ। र त्यसपछि नै हाम्रो 5 बजीदेखि हाम्रो मुकली सभा छ र मुकली सभामा हामीले सुदूर गुवाहाटीबाट हामीले हाम्रो मुख्य अतिथि असम गोर्खा सम्मेलनको सभापति, केन्द्रीय समितिको सभापति श्रीमान कृष्ण भुजेलज्यू र हाम्रो महिला असम गोर्खा सम्मेलनकी महिला प्रकोष्ठकी सम्मान्य केन्द्रीय समितिकी सम्मान्य सभानेत्री दिदी कल्पना शर्माज्यूलाई हामीले निम्ताएका छौँ र उहाँहरू आइराख्नु भएको छ। उहाँहरू हुनुहुन्छ विभिन्न समयदेखि जातिको कर्महरू गर्दै गइराख्नु भएको छ र उहाँहरूको मुखदेखि हामी धेरै कुराहरू सिक्नु पाउँछौँ भनेर हामीले उहाँहरूलाई निम्ताएका छौँ। र तीज भन्ने हाम्रो कस्तो उत्सव हो भने हामी अगाडिको दिनमा हाम्रो पुर्खाहरूले जुन प्रकारले गर्थे, तर आज त्यो तीजलाई धेरै नै उन्नत प्रकारले गर्दै आइरहेछौँ। किनभने अगाडि हाम्रो बिहा भएको दिदीबहिनीहरू बहुतै कष्टले, बहुतै दुःखले बस्थे, माइत आउनु पाउँथेन र ती दिदीबहिनीहरूको निम्ति नै हाम्रो पुर्खाहरूले यो तीज उत्सव चाहिँ राखेका थिए। धार्मिक क्षेत्रमा गयौँ भने हामीले हाम्रो माता पार्वतीले प्रभु शङ्करजीलाई पाउनुको लागि उहाँले निर्जला व्रत गर्नुपर्ने प्रक्रियाहरू हामीलाई सिकाएर जानुभएको छ र हाम्रो गोर्खा महाजातिले पनि यो तीज पर्वलाई निरन्तर पालन गर्दै आइरहेका छौँ। आफ्नो श्रीमानको दीर्घायु र सुस्वास्थ्यका लागि हाम्रो गोर्खा नारीहरूले पनि तीजमा निर्जला व्रत राखेर सम्पूर्ण परिवारको सुस्वास्थ्यको कामना गर्नुहुन्छ। र साथै हाम्रो यो पर्व भनेको चाहिँ हाम्रो चेली माइतीको एउटा पवित्र मिलनको पर्व हो र यसलाई हामीले मात्रै घरभित्र नराखेर बाहिर पनि दर्शाउनुको लागि नै यसरी हामीले मञ्च दिँदै आइरहेका छौँ र आउँदो दिनहरूमा पनि हामी हाम्रो कल्चरलाई यसरी नै अगाडि बढाएर लान्छौँ भन्ने आशा राख्दैछु। धन्यवाद। जय असम, जय गोर्खा।
र म एउटा सानो प्रश्न राख्न चाहन्छु, होइन? मेरो प्रश्न यही छ कि हामीले अहिले डिब्रुगढ जिल्लामा, होइन, यो दुलियाजानमा गोर्खा महिला।
हजुर, एकता हुनु त अत्यन्त जरुरी हो, तर नारी परिषद भनेको चाहिँ भयो तपाईँको गोर्खा छात्र सङ्घको ब्यानरमा काम गर्ने हो र उहाँहरूलाई विभिन्न ठाउँमा उहाँहरूलाई बन्दी छ, उहाँहरूको संविधान अलग्गै छ र ती संविधानहरूमा कतै न कतै हामी महिलाहरू हामीले चाहेको कर्महरू हामी गर्नु सक्दैनौँ। जुन चाहिँ हामी चाहन्छौँ उहाँहरूको संविधानले त्यो बाँधेर राख्ने गर्दछ र हामीलाई महिला मञ्च भनेर, गोर्खा महिला मञ्च भनेर छुट्टै गर्नेको कारण चाहिँ हो निस्वार्थ भावले जुन चाहिँ अब हामीलाई जुन चाहिँ प्रकारले सरकारले हामीलाई सुविधाहरू दिएको छ, हाम्रो वाक्शालीन महिलाहरूको जुन चाहिँ हक र अधिकार पाउने क्षेत्रहरू छ तिनीहरूमा कतै न कतै म बाधा आउँछ भन्ने अनुभव गरेर नै हामीले यो गोर्खा महिला मञ्च गठन गरेको हो। यहाँ हामी निस्वार्थ भावले सम्पूर्ण दिदीबहिनी आफ्नो मनले जे चाहन्छ, जुन चाहिँ प्रकारले हामी गर्नुपर्ने।
हो, हामीलाई जुन चाहिँ ठिक लाग्छ त्यही हामी गर्दै आइरहेका छौँ। र विगत दिनदेखि नै हामीलाई विभिन्न समयमा बहुत अप्ठ्यारोहरू पनि आइरहेको छ र त्यो अप्ठ्यारोहरूलाई पनि हामीले लाञ्छना गर्दै हामी अगाडिको कदमै हामीले हेर्दै गइरहेका छौँ। र आफ्नो आफ्नो जग्गामा सबै आफ्नो आफ्नो कामहरूमा सबै सही नै भनेर ठानिन्छ। तैपनि म विनम्र अनुरोध गर्छु ती हाम्रो नारी परिषदका दिदीहरूलाई पनि आफ्नो, हामी त सम्पूर्ण क्षेत्रमै गोर्खा जातिकै कतै न कतै सबैले नै गोर्खा जातिकै लागि काम गर्दैछौँ, तर पनि त्यहाँ के आउँछ भने आफूले जब आफ्नो हातले जबसम्म हामी गर्दैनौँ तबसम्म हाम्रो भित्रको कन्फिडेन्स हामीलाई कहिल्यै आउँदैन। कसैलाई हामी अघ बढाएर उनीहरूकोदेखि नै हामी जब कर्महरू गर्छौँ त्यतिखेर आत्मविश्वास भन्ने चिज चाहिँ हामी कहिल्यै पाउँदैनौँ। किनभने जुन चाहिँ जग्गामा पनि जाँदाखेरि कोही हाम्रो उपरमा कोही बोलिदिनेछ भने, जस्तो एउटा घरमा बाबुआमा छन् भने हाम्रो अप्ठ्यारोहरू बाबुआमाले निप्ट्याइदिन्छन् र त्यस्तो अप्ठ्यारोहरूमा त्यतिखेर हामीले त्यो जग्गाको अप्ठ्यारोको अर्थै हामी बुझ्न सक्दैनौँ। र यसमा चाहिँ भयो हामी जहाँ पनि जानुपर्ने त्यो हामी खुदै आफै गर्दाखेरि हामीलाई त्यो अप्ठ्यारोहरूको पनि ज्ञात छ र त्यसमा कसरी पार हुनुपर्ने, कसरी त्यसमा त्यो अप्ठ्यारोलाई हामीले निप्ट्याउन सकिन्छ, तिनीहरू अप्ठ्यारोहरू पनि हामीले थाहा पाएर हामीले आफूलाई खुबै राम्रो लागेको छ। आउँदो दिनमा पनि हामी अगाडि कामहरू गर्दै जान्छौँ भन्ने म आशा राख्दैछु।
हुन्छ।